चाहिँ एउटा कथा सुनाउँछु ल। राम र श्याम भन्ने एकदमै मिल्ने दुईजना साथीहरू थिए, जो क्लासमेट पनि थिए। राम क्लासको टपर थियो भने श्याम चाहिँ एभरेज स्टुडेन्ट थियो। उनीहरूले क्लास 12 सकिसकेपछि अब कसरी आफ्नो फ्युचरलाई अगाडि बढाउने, के गर्ने त भन्ने विषयमा छलफल गर्दै जाँदाखेरि अब लोकसेवाको परीक्षा तयारी गर्ने निर्णय लिए। दुईजना साथीहरू मिलेर परीक्षा तयारी गरे, तर राम टपर भएको कारणले गर्दाखेरि उसले आफ्नै हिसाबले तयारी गर्छु भनेर ऊ फरक तरिकाले तयारी गर्यो भने श्याम पनि फरक तयारी तरिकाबाट तयारी गर्नतर्फ लाग्यो। तयारी गरेर परीक्षा दिए पश्चात रिजल्ट एकदमै सकिङ आयो। राम क्लासको टपर भए तापनि ऊ परीक्षामा असफल भयो भने श्याम एभरेज स्टुडेन्ट भएर पनि परीक्षामा ऊ सफल भयो। न कि सफल मात्र भयो, ऊ टपर पनि भयो। एकछिन एकछिन, तपाईँहरूलाई लाग्दै होला, राम टपर भएर पनि कसरी फेल भयो अनि श्याम चाहिँ एभरेज स्टुडेन्ट भएर पनि कसरी परीक्षामा टप गर्यो त? किनभने रामले आफ्नो तयारीको चरणमा एक्लै तयारी गर्ने भएर यी सातवटा मिस्टेकहरू गरेको थियो भने श्यामले यी मिस्टेकहरूलाई अभोइड गरेको थियो। अब यति सुनिसकेपछि त पक्कै पनि हजुरहरूलाई पनि लाग्दो हो, के के मिस्टेक गरिएन भने चाहिँ लोकसेवा अथवा कम्पिटेटिभ एक्जाममा एकै पटकमा पास हुन सकिन्छ अथवा एभरेज स्टुडेन्ट पनि टपर बन्न सक्छ भनेर। टेन्सन नलिनुहोस्, किनभने म आज तपाईँहरूलाई यस्ता सात गल्तीहरू भन्ने छु जसले अभोइड गर्नुभयो भने तपाईँहरू कम्पिटेटिभ एक्जाममा सजिलै पास गर्न सक्नुहुन्छ र यदि हजुरहरू एभरेज स्टुडेन्ट हुनुहुन्छ भने पनि पछि गएर टपर बन्न सक्नुहुन्छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, किनभने लास्टमा मैले त्यस्तो पोइन्ट भनेको छु जुन अधिकांश विद्यार्थीहरूले गर्ने गल्ती हो र त्यही गल्तीको कारणले गर्दाखेरि नै जति लामो समयसम्म पढे पनि, जति फोकस गरे पनि विद्यार्थीहरू पास हुन सकिराख्नु भएको छैन। नमस्कार, मेरो नाम सन्दीपा खड्का र मैले यो युट्युब च्यानल मार्फत लोकसेवा अथवा प्रतिस्पर्धात्मक परीक्षा तयारी गरिराख्नुभएका विद्यार्थीहरूका लागि सहयोगी सामग्री लिएर आउने गरेको छु र आज पनि मैले लोकसेवा अथवा प्रतिस्पर्धात्मक परीक्षा तयारी गर्दा विद्यार्थीहरूले अधिकांश गर्ने गल्तीहरू लिएर आएको छु, जुन अब यो भिडियो पुरा हेरिसकेपछि तपाईँहरूले गर्नुहुने छैन र तपाईँहरू सजिलैसँगले परीक्षामा सफल हुन सक्नुहुनेछ। परीक्षा तयारी गर्दा विद्यार्थीहरूले गर्ने पहिलो गल्ती रहेको छ having negative mindset and fake motivation। कहिलेकाहीँ तयारी गर्दै गर्दा हाम्रो मनमा आउन सक्छ, यो त मेरो बसको कुरा होइन, म गर्नै सक्दिनँ। बाहिर बाहिर हामी एकदमै कन्फिडेन्ट देखिन्छौँ, ह्याप्पी देखिन्छौँ, म खत्रै छु भन्ने जस्तो देखाउँछौँ, सोसियल मिडियामा पनि मोटिभेसनल कोटहरू हाल्छौँ, तर भित्रभित्र हामी एकदमै डराइरहेका हुन्छौँ, हामी डिमोटिभेट भइरहेका हुन्छौँ र आफूले आफूलाई गर्न सक्दिनँ भनेर बार बार यो कुरा दोहोऱ्याइरहेका हुन्छौँ। तर यो गल्ती तपाईँहरू नगर्नुहोला। आफूले आफूलाई सक्दिनँ, म कमजोर छु भन्ने ठान्ने भन्दा पनि म बिस्तारै कोसिस गर्दैछु, म गर्छु, म सक्छु भनेर आफूले आफूलाई पोजिटिभ अफर्मेसन, त्यसै गरी पोजिटिभ मेनिफेस्टेसन गर्दै जानुहोला र यसले पक्कै पनि हजुरहरूलाई एक दिन सफलता दिलाउनेछ। विश्वविद्यालयका प्रोफेसर कार्ल ड्वेकको रिसर्च अनुसार ग्रोथ माइन्डसेट भएका विद्यार्थीहरू जो सोच्छन् कि क्षमता विकास गर्न सकिन्छ, बिस्तारै बिस्तारै सफल हुन सकिन्छ, उनीहरू च्यालेन्जेसमा अझै राम्रो पर्फर्म गर्न सक्छन् र उनीहरू नै सफल पनि हुन सक्छन्। त्यसै गरी विद्यार्थीहरूले गर्ने मिस्टेकमा अर्को नम्बरमा रहेको छ र यो मिस्टेक एकदमै इम्पोर्टेन्ट र कमन पनि रहेको छ, इग्नोरिङ हेल्थ एन्ड स्लिप। अधिकांश विद्यार्थीहरू पढ्ने भनिसकेपछि भोक, निन्द्रा, तिर्खा सबै छोडेर तयारी गर्न थाल्नुहुन्छ, जसले गर्दाखेरि पर्याप्त निन्द्रा नपाउँदाखेरि, डिहाइड्रेसन हुँदाखेरि उहाँहरूको मेमोरी पावर अझै घट्दै जान्छ र अस्वस्थ दिमाग र अस्वस्थ शरीरले गरेको तयारीमा प्रोडक्टिभिटी आउँदैन। हार्वर्ड मेडिकल स्कुलको रिसर्च अनुसार पर्याप्त निन्द्रा नपाउँदा मेमोरी कन्सोलिडेसन अर्थात् पढेको कुरा दिमागमा फिक्स हुने प्रक्रिया 40% सम्म घट्दै जान्छ। त्यसैले हजुरहरूले तयारी गर्दाखेरि कम्तीमा पनि 5देखि 6 घन्टाको क्वालिटी स्लिप लिने, समय समयमा हाइड्रेट भइराख्ने, जङ्क फुड खान कम गर्ने र न्युट्रिसियस फुडमा ध्यान दिने गर्नुभयो भने तपाईँहरूको स्वास्थ्य र ब्रेन दुवै मस्त रहन्छ र तपाईँहरूले पढेको कुरा लामो समयसम्म याद गर्न सक्नुहुन्छ, प्रोडक्टिभिटी बढ्छ र थोरै समयमा पनि धेरै कुरा तयारी गर्न सक्नुहुनेछ। यसै गरी तेस्रो नम्बरमा विद्यार्थीहरूले कमनली गर्ने गल्तीमा रहेको छ इन्भाइटिङ डिस्ट्र्याक्सन, अर्थात् पढ्न बसेको बेलामा घरि मोबाइल चलाउने, घरि ल्यापटप चलाउने, सोसियल मिडियामा घरि फेसबुक हेर्ने, घरि इन्स्टाग्राम हेर्ने, घरि टिकटक हेर्ने। यस्ता कुराहरूले गर्दाखेरि तपाईँले 5 घन्टा, 6 घन्टा, 10 घन्टा, 12 घन्टा पढे पनि त्यो पढाइ तपाईँको प्रोपर फोकस हुन सकेको छैन, जसले गर्दाखेरि तपाईँको तयारीमा ह्याम्पर भइरहेको छ। तपाईँलाई लाग्छ मैले कन्टिन्यू दैनिक रूपमा लामो समयसम्म पढिरहेको छु भनेर, तर त्यो पढाइको प्रोडक्टिभिटी भने देखिँदैन। अब यो डिस्ट्र्याक्सनलाई कम गर्नको लागि के गर्ने त भन्दाखेरि यदि तपाईँ मोबाइल फोनको एकदमै एडिक्ट हुनुहुन्छ भने आफ्नो मोबाइल फोनलाई आफ्नो रिचभन्दा टाढा राख्नुहोस्। जस्तै मैले तयारी गर्दाखेरि मोबाइल फोनले डिस्टर्ब गर्छ भनेर मैले मेरो मोबाइल फोनलाई अर्को कोठामा दराजमा थुनेर राखेको थिएँ।
जसले गर्दाखेरि मलाई चाहेर पनि, मलाई चलाउन मन लाग्दा पनि म मोबाइल फोन चलाउँदिनँ थिएँ। र त्यो 5-6 मिनटको समय यदि हामीले हाम्रो डिस्ट्र्याक्सन हुने समयलाई अन्त्य डाइभर्ट गर्न सक्यौँ भने त्यसपछि फेरि हामी पुनः फोकस गरेर पढ्न सक्छौँ र त्यसले हाम्रो पढाइलाई एकदमै इफेक्टिभ बनाउँदै लैजान्छ। त्यसै गरी डिस्ट्र्याक्सनमा हाम्रो साथीभाइ रिलेटिभसँगको भेटघाट, गेट टुगेदर होइन, आउटिङ जस्ता कुराहरू पनि पर्न सक्छन्। ती विषयलाई चाहिँ तपाईँले एब्सोल्युट रूपमा म तयारी गर्दैछु, म अहिले यो पढाइमा व्यस्त छु भनेर ती कुराहरूलाई टार्नुपर्ने हुनसक्छ। त्यो बेलामा पनि तपाईँले तयारी गर्दैछु, मेरो पढाइ पढ्नु छ अथवा अन्य कुनै बहाना बनाएर तपाईँहरूले एब्सोल्युट रूपमा नो भन्न सक्नुपर्छ, जसले गर्दाखेरि मात्रै तपाईँहरू आफ्नो पढाइमा पूर्ण रूपमा फोकस हुन सक्नुहुनेछ। त्यसै गरी विद्यार्थीहरूले कमनली गर्ने मिस्टेकमा अर्को नम्बरमा रहेको छ staying in your comfort zone। हामी सबै व्यक्तिहरू नेचुरल्ली आफ्नो कम्फर्ट जोनमा रहन रुचाउँछौँ। हामीलाई जे सजिलो लाग्छ, जे गर्दा खुसी लाग्छ, हामी जे सजिलै गर्न सक्छौँ त्यही कुरा मात्र हामी गर्न चाहन्छौँ। त्यस्तै अधिकांश विद्यार्थीहरूले पनि आफूलाई पढ्न सजिलो लाग्ने, आफूले पढिसकेका अथवा आफूले सजिलैसँगले मेमोरीमा क्याच गर्न सक्ने विषयहरू मात्र पढ्न खोज्नुहुन्छ र ती विषय पढ्दाखेरि विद्यार्थीहरूलाई स्मार्ट फिल हुन्छ। तर आफूलाई गाह्रो लाग्ने, अप्ठ्यारो लाग्ने आफ्नो विक सब्जेक्टहरू अथवा विक टपिकहरू हेर्न पनि खोज्नुहुन्न। त्यो हेर्ने बित्तिकै आफूलाई केही नजाने जस्तो फिल हुन्छ भनेर भन्नुहुन्छ र त्यो कारणले गर्दाखेरि उहाँहरू आफ्नो कम्फर्ट जोनबाट बाहिर आउन सक्नुहुन्न। त्यसैले तपाईँहरूले पनि तयारी गर्दाखेरि आफ्नो कम्फर्ट जोनमा मात्रै बस्ने होइन। कम्फर्ट जोनमा बस्न सजिलो लाग्छ, आनन्द आउँछ, कम्फर्ट जोनबाट बाहिर निस्किनको लागि गाह्रो त लाग्छ, तर आफ्नो तयारी गर्दाखेरि तपाईँहरू कन्सिस्टेन्ट रूपमा आफ्नो अनकम्फर्ट जोनमा जान खोज्नुभयो भने त्यसले तपाईँहरूलाई सफलता दिन्छ। त्यो अनकम्फर्ट जोन नै पछि गएर तपाईँहरूको स्ट्रेन्थ बन्छ र त्यसले गर्दाखेरि नै तपाईँहरू आफ्नो गोलमा पुग्न सक्नुहुनेछ। त्यसै गरी तयारी गर्दाखेरि विद्यार्थीहरूले गर्ने अर्को मिस्टेकमा रहेको छ lack of revision and collecting too many resources। यो विषयमा मैले अगाडि नै पनि भिडियो बनाइसकेको छु। आफूले तयारी गर्दाखेरि बेस बनाउने एक दुईवटा किताब मात्र लिने र अरूबाट रिफरेन्स मात्र लिने गर्नुभयो भने तपाईँहरूलाई सजिलो हुन्छ। किनभने बजारमा पाइने जति पनि किताबहरू ल्याएर पढिसकेपछि कुनै पनि किताबलाई बेस बनाउन सकिँदैन र कुनै पनि किताबबाट होल सिलेबस कभर गर्न सकिँदैन, जसले गर्दाखेरि हाम्रो पढाइ एकदमै रफ हुन्छ, व्यवस्थित हुन सक्दैन र त्यसले गर्दाखेरि हामी सफल हुन सक्दैनौँ। त्यसै गरी पढ्दै पढ्दै जाने तर रिभिजन नगर्ने भनिन्छ नि, एउटा उखान छ नि, हिँड्दैछ पाइला मेट्दैछ। त्यस्तै भयो भने हाम्रो पढाइको केही पनि काम छैन। हामीले जतिसुकै मिहिनेत गरे पनि त्यसलाई हामीले आफ्नो लक्ष्यमा पुर्याउन सक्दैनौँ। सो that book सेल्फमा बुक भर्ने होइन, आफ्नो माइन्डमा आफूले पढ्ने कुराहरू भर्नुहोस्। धेरै रिसोर्सेसहरू कलेक्ट गर्नुभन्दा पनि लिमिटेड रिसोर्सेसहरूलाई धेरै पटक रिभिजन गरेर पढ्नुहोस्, जसले गर्दाखेरि तपाईँको स्टडी एकदमै इफेक्टिभ हुन्छ, प्रोडक्टिभ हुन्छ र लामो समयसम्म तपाईँले पढेका कुराहरूलाई याद राखिराख्न पनि सक्नुहुनेछ। त्यसै गरी विद्यार्थीहरूले कमनली गर्ने अर्को मिस्टेकमा रहेको छ not learning creatively. लोकसेवा अथवा अन्य प्रतिस्पर्धात्मक परीक्षा तयारी गर्दै हुनुहुन्छ भने आफ्नो उत्तरमा केही न केही युनिकनेस, केही न केही क्रिएसन राख्ने प्रयास गर्नुहोला, जसले गर्दाखेरि थोरै थोरै भए पनि इच एन्ड एभ्री उत्तरमा तपाईँको आफ्नो कम्पिटिटरभन्दा बढी मार्क्स आओस्। यसको लागि तपाईँले तयारी गर्दाखेरि फिगरेटिभ तरिकाले तयारी गर्ने अथवा हरेक उत्तरमा फ्याक्ट्स लेख्ने, डेटा लेख्ने अथवा हरेक उत्तरमा ऐन कानुन अथवा संविधानका कुराहरू घुसाउने गर्न सक्नुहुन्छ र यस्तै यस्तै तरिकाले अन्य क्रिएसन पनि तपाईँले राख्न सक्नुहुन्छ। र क्रिएटिभ तरिकाले तपाईँले तयारी गर्नुभयो र आफ्नो उत्तरमा पनि त्यसरी नै प्रेजेन्ट गर्नुभयो भने अरूभन्दा तपाईँको थोरै भए पनि मार्क्स बढ्दै बढ्दै जान्छ, जसले गर्दाखेरि एकमुष्ट रूपमा तपाईँलाई हेल्प हुन्छ अरू कम्पिटिटरभन्दा माथि आउन। Okay, now last but not the least, विद्यार्थीहरूले गर्ने मोस्ट इम्पोर्टेन्ट मिस्टेक, जसले गर्दाखेरि धेरै विद्यार्थीहरू असफल पनि भइराख्नु भएको छ, त्यो रहेको छ not giving the mock test and not solving the past year questions। अर्थात् विद्यार्थीहरूले परीक्षा हलमा जानुभन्दा अगाडि कुनै पनि मोक टेस्ट नदिने र आफूले तयारी गर्दाखेरि आफूले तयारी गरेको परीक्षाको अगाडि कस्ता कस्ता खालका प्रश्न आएका छन् भनेर ध्यान नदिने र ती प्रश्नपत्रलाई सल्भ नगर्ने। हामी नेपालीको एउटा उखान छ नि, यदि खोलाको गहिराइ थाहा पाउनु पर्यो भने त्यो खोलामा आफूले गएर डुबुल्की नमारिन्जेलसम्म अरूले भनेको भरमा थाहा पाइँदैन। त्यस्तै परीक्षा हलमा गएर त्यो तनाव, त्यो स्ट्रेस, त्यो टाइम म्यानेजमेन्ट फिल गर्नुभन्दा अगाडि आफूले मोक टेस्ट दियो भने मात्रै हामीले भोलि परीक्षा हलमा गएर ती विषयहरूलाई इजिली लिन सक्छौँ, सिम्पली लिन सक्छौँ र नआत्तिकन हाम्रा उत्तरहरू लेख्न सक्छौँ। त्यसै गरी लोकसेवा अथवा प्रतिस्पर्धात्मक परीक्षामा सोधिने प्रश्नहरू अघिल्ला वर्षका रिफरेन्स लिएर आउने गर्छन्। सो that यदि तपाईँहरूले तयारी गर्दाखेरि नै एउटा टपिक सकाइसकेपछि त्यो टपिकका विषयमा अघिल्ला वर्षमा आफूले तयारी गरिरहेको पद अथवा त्योभन्दा मिल्दोजुल्दो सिलेबसको पदमा सोधिएका प्रश्नहरू रिफरेन्स लिएर पढ्नुभयो भने तपाईँको तयारी अरूभन्दा स्ट्रङ हुन्छ र तपाईँले परीक्षामा अरूभन्दा स्ट्रङली, युनिकली र क्रिएटिभली पर्फर्म पनि गर्न सक्नुहुनेछ र तपाईँलाई सफल हुनबाट कसैले पनि रोक्न सक्दैन। ओहो, आज भिडियो बनाउँदा बनाउँदै साँझ परिसकेछ, तर पनि केही छैन, अँध्यारो भए पनि हजुरहरूको लागि सहयोगी सामग्री लिएर आउनमा म कहिले पनि कन्जुसाइ गर्ने छैन। आजको यस भिडियोमा मैले लोकसेवा अथवा प्रतिस्पर्धात्मक परीक्षा तयारी गरिराख्नु भएको विद्यार्थीले अधिकांश रूपमा गर्ने 7वटा गल्तीहरू हजुरहरूलाई भनेको छु। यी विषयहरूमध्ये केही कुराहरू मैले अघिल्ला भिडियोहरूमा पनि भनिसकेको छु, तर आज भने मैले यी विषयहरूलाई एकमुष्ट रूपमा राख्ने जमर्को गरेको छु। हजुरहरूलाई आजको यो भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। यदि यो भिडियो हजुरहरूलाई सहयोगी भएको छ भने मलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यदि यो भिडियो हजुरहरूका छरछिमेकी, आफन्ती, साथीभाइ अथवा अन्य कसैलाई सहयोगी हुन्छ जस्तो लाग्छ भने कृपया उहाँहरू समक्ष सेयर गरेर सहयोग गरिदिनु होला। म यस्तै यस्तै भिडियो लिएर फेरि पनि आउने नै छु। त्यतिन्जेलसम्मका लागि take care of yourself and if you can someone else too. Thank you, bye bye.